स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अहिले हामी छौँ चितवनको खुरखुरेमा छौँ र यहाँनिर अब बिहानको खानाको लागि तयारी गर्नको लागि भनेर हामी रोकेका थियौँ। साग सब्जी सबै किनिसकेका छौँ। यहाँनिर चाहिँ स्याउ पनि छ, अनार पनि छ, आलु, अदुवा, लसुन। आज चाहिँ हाम्रो स्पेसल खाना भनेको मसरुम हुँदैछ, च्याउ अनि पानी, सबै कुरा चाहिने जति मरमसला आइटमहरू जे जसो चाहिन्छ सबै कुरा किनेर चितवन खुरखुरेमा चाहिँ किनियो। अब चाहिँ हाम्रो यात्रा अगाडि बढ्दैछ। यहाँबाट अलि अगाडि गइसके पछाडि अब खुल्ला ठाउँ देखेर चट्ट लगाएर खाना बनाएर खाएर कुद्नुपर्छ। साथीहरू, मौसम कुल छ, तपाईँहरू देख्न सक्नुहुन्छ, शीतल बाहिर है। अघि त चर्को घाम लागिरहेको थियो, अहिले एक्कासी के भएको खै, मेरो टाउको दुख्यो भनेर हो कि किन हो, मौसम पनि आफै शीतल भइसकेको छ। र अघिसम्म यो खुरखुरेभन्दा उताको बाटो एकदम भिडभाड थियो। हामी एकछिन रोक्यौँ, त्यहाँ सरसामानहरू सबै किन्यौँ, पानीहरू है, खानेकुरा आइटमहरू सबै किन्यौँ। मासु पसल छेउमै थियो, अब मासु पसलमा जाउँ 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 भइरहेको थियो, तैपनि ठुलो आँट गरेर सब्जी पसलमा छिरियो। अनि आलुहरू है, अब आज चाहिँ मसरुम खानुपर्छ, च्याउ। उहाँ घरतिर चाहिँ एकदम त्यो सङ्ग्राइनो च्याउ भन्छ नि, लामो हुने क्या, यति लामो यति लामो होला, त्यस्तो च्याउ टिपिरहेको रहेछन्, पाउँदो रहेछ अहिले, एकदम अर्ग्यानिक। तर यो चाहिँ फेरि फलाएको वाला च्याउ हो, तर पनि मिठो हुन्छ हौ यो आलु र च्याउ चट्ट सुप है, कडक पिरो बनायो भने चाहिँ दामी हुन्छ। यस्तो च्याउ पाइन्छ कि नै धनकुटामा भाइ? पाउँछ? अनि अर्को जङ्गलमा पाइनेवाला पाइन्छ कि पाइँदैन? पाउँछ? एकैछिन मौसमको तारिफ गर्न पाएको थिइनँ साथीहरू, फेरि यस्तो चर्को घाम लागिसकेको छ। र हामीले अब हिजो बेलुकै खानै खाएको भनौँ न, 12 बजीतिर खाना खाएर सुतेको हामी गाडीमा पकाएर। र बिहान अब एउटा ननस्टप हिँडिरहेछौँ, अब भोक पनि लाग्न थाल्यो। त्यही अहिले एउटा स्याउ खाइयो, अब अर्को स्याउ एउटा अनारहरू छ, टक्क खाँदै खाना पकाउनुपर्छ। र यहाँ भाइले चाहिँ तरकारी केलाउँदैछ। अब ठुलो ठाउँ हेरेपछि चट्ट साइड गरेर रोकिहाल्ने हो, त्यसपछि ठ्याक्कै ग्यास निकालेर झ्यापै सुरु गरेर पकाइहाल्ने। पकाएर अब तातो तातो हुन्छ के अरे, आरामले खाइवरी हिँड्नुपर्छ।
साथीहरू च्याउ खाँदै हिँड्दैछौँ। ए च्याउ अरे स्याउ।
अनार पनि खानुपर्छ। च्याउ पकाउन जाने छ कि छैन भाइ?
आउँछ दाइ।
आउँछ? साथीहरू, अहिले चाहिँ हामी मकवानपुर जिल्लाको मनहरी बजार आइसक्यौँ। र हिजो मात्रै है बाबु त्यो अघि कहाँ अरे आबु खैरेनी भन्दा अलिकति यतापट्टि त्यो एउटा ऐना भिर भन्ने ठाउँमा नेपाली गाडी हो त्यो त हुनलाई होइन, नेपाली बस, तर इन्डियन त्यो भनौँ न तीर्थयात्रा हो कि समथिङ के हो, इन्डियन मान्छेहरू, त्यो इन्डियन प्यासेन्जरहरू रहेछ पुरै। पोखराबाट फर्किँदा नै हुनुपर्छ सायद, उताबाट फर्किँदाखेरि चाहिँ अनि भिडबाट डेन्जर किसिमले झरेको रहेछ क्या। तर है हामीले त्यहाँ झरेको ठाउँमा गएर हेऱ्यौँ, यस्तो डिभाइडरहरू थियो, त्यस्तो सबै भत्काएर गाडी तल गएको रहेछ। हिजोसम्मको न्युजमा 27 जनाको मान्छेको मृत्यु भइसकेको, अरूको अब जानकारी आउँदै औषधि उपचार हुँदै भन्ने खालको समाचार आइरहेको थियो। आम्मामा, बस हेरेको त है रिपिट भएको क्या, पुरै कच्याकुचुक, मुनिको चेसिस मात्रै देखिएको, माथितिरको बडी त पुरै केही थिएन क्या, त्यस्तो तरिकाले झरेको है। ल 100 मिटर 150 मिटर माथिबाट सिधै तल झरेको रहेछ। धन्नै अझ त्यो मर्स्याङ्दी नदीमा चाहिँ गएर अलिक त्यो नदी अलिक सानो भएको भएर गाडी चाहिँ छेउमै भएछ, नत्र गाडी नै बगाउने त्यो अस्तिको जस्तै नै हुने खालको माहौल चाहिँ भएको रहेछ। तर भएन त्यति चाहिँ। यस्तै कलरको गाडी थियो त्यो होइन, त्यो एउटा कामना लेखेको बस छ नि, त्यो समथिङ यता बुटोलतिर त्यताबाट हिँड्ने त्यस्तै त्यस्तै यस्तै खालको कलरको गाडी रहेछ। एसी गाडी नै थियो सायद, अलिक लामै गाडी देखेँ मैले, डेन्जर भएको रहेछ। तर हामीले त्यहाँनिर बाटो हेऱ्यौँ है भाइ, सिधै ठाउँ थियो क्या। अब खै केही गाडीमा केही खराबी आएर अथवा केही भनौँ न कुनै गाडीले साइड हानिदिएर के भएर चाहिँ झऱ्यो होला भनेर चाहिँ हामी साह्रै त्यहाँ धेरैजना मान्छेहरू रोकिँदै हेर्दै फोटो भिडियो खिच्दै थिए। हामीले त अब केही नै खिचेनौँ क्या, अब यार यस्तो भएको छ है, के भिडियोहरू खिचेर लिनु भनेर केही नै खिचेनौँ, हेऱ्यौँ मात्रै हामी, हेरेर आयौँ। तर एउटा प्रश्नले चाहिँ साह्रै सतायो क्या, आखिर त्यो सिधै ठाउँमा यार फेरि सिङ्गल बाटो नै छैन क्या, दुईवटा गाडी मजाले पास हुने टु वेवाला, बिचमा सेतो लाइन हालेको त्यस्तो खालको बाटो थियो। तर कसरी के खराबी आएर के भएर चाहिँ झऱ्यो होला भन्ने लाग्यो है। अब अचम्म लाग्यो क्या, अप्ठ्यारो ठाउँ त्यस्तो भएको जस्तो पनि थिएन, सजिलै ठाउँमा त्यत्रो धेरै मान्छेहरूको बेहाल छ यार। अझै पनि बर्खा लागिरहेछ जतासुकै। काठमाडौँको बाटोमा पनि त्यस्तै गाह्रो, पानी परेर पहिरोले गर्दा जाम रे। अनि धन्न हामी हिँडेको बाटोमा चाहिँ अहिलेसम्म जो सुरक्षित नै छौँ भन्नुपर्छ। सोलुतिर जाँदा पनि जता पनि अब त्यस्तो खासै अप्ठ्यारो दुःखै पाउने गरेर अप्ठ्यारै पर्ने गरेर चाहिँ भएको छैन। यो सबै तपाईँहरूको माया र आशीर्वादले हो है साथीहरू, धन्यवाद। यी हाम्रो भाइले यहाँ तरकारी सरकारी सब केलाइसकेको छ, तरकारी केलाइसक्यो। अब चाहिँ साइड रोक्नै पर्ने भयो है। न्याउरी मुसो। साथीहरू हामी चाहिँ अहिले मकवानपुर जिल्लामा छौँ। स्याउ मसरुम तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। आलु र स्याउको मस्त सुप खानुपर्छ। ल ल अघि एउटा स्याउ खाइसक्यो, अब एउटा स्याउ फेरि कटिङ गरेर देवाईलाई खानु पर्यो, अनार र स्याउ। अनि च्याउ पाकेपछि फेरि खानुपर्छ ल। यहाँनिर चाहिँ बरपिपलहरू छ अनि शीतल ठाउँ छ क्या, गाडी रोकेपछि शीतलमा रोकौँ न गर्मीको समयमा, सेलाम छ मजाले सबै कुरा। शीतल ठाउँमा रोकेको छु मैले। ऊ त्यहाँ बस्यो हेरी मजाले गफसप लगाएर आइयो एकजना गुरुसँग। तर घट्यो भने त ठिकै छ, घटेन भने त धेरै हुन्न र।
बेलुकालाई हुन्छ त, राख्नुपर्छ राख्नुपर्छ।
होइन, भरे फेरि नास्तालाई पनि राख्नुपर्छ त्यसो भए भने। ए कान्छा, त्यो हाम्रो त आज बेङ्गन सेङ्गन पनि होला नि, त्यो कुहिएर यार कता छ? त्यसलाई यसो बाहिर खुल्लामा राख्नुपर्छ यार कुहिएलाई है। स्याउ खाऊँ स्याउ।
बोतल झरा आवाज होइन? बस दुईटा
अघि एउटा अहिले एउटा एकै ठाउँमा झर्छ सँगै।
बेसार हालेको छैन,
हालेर चलाएको छैन।
तर रसिलो छ हौ स्याउ है,
घट्दो रहेछ नि चाहिँ।
घट्दो रहेछ। नघटे त यत्रो कसरी खान्छ त?
त्यही त,
अनि अघि त हामी त खाइरहन्छौँ, घट्दैन के दाइ भने होइन? कि धनकुटाको चाहिँ घट्ने कि यताको नघट्ने हो?
त्यति साह्रो त्यति साह्रो अरू सब्जी जस्तो घट्दैन कि।
अब फेरि हेर्नु, गफले जित्नै खोजिदिन्छ है आमा। पश्चिमेली छिटो छैन है कमको भन्ने थाहै छैन भाइलाई।
पश्चिम र पूर्वको होइन।
जित्नै खोज्छ त अनि। लु यसलाई चाहिँ खाम यार बरु अनुहार कुहिएको रहेछ क्या हो भाइ यार।
हो,
झन् अनुहार खाइदिउँ यसो भनेर ल्याएको त है। मैले जाने कि जाने नि यार यो खोल्साउन नि।
त्यसरी नै हो त।
लु लु यसरी नै खाइदिउँ न त ल। यो अनुहारलाई चाहिँ खानै कता कता गाह्रो क्या, अलिक कसरी खाने कसरी खाने, गुवामै चबाइदिउँ क्या सबै।
बोक्रैसँग।
अलि रसिलो लागेन मलाई, किन पहिला स्याउ मिठो खाएको भएर हो कि के?
अनार यस्तै हुन्छ नि, गुलियो नै हुन्छ यो, हल्का हल्का उयो भएर रहेछ, कोइलेको रहेछ क्या त।
लौ त नि साथीहरू, अब च्याउ खाँदाखेरि भेट्नुपर्छ है। लौ त हजुर, खाना पाकिसक्यो, अब खानु पर्यो। तर मेरो भाइले आज च्याउ कस्तो बनायो है,
चाखी हेर्नु त।
चाखी हेरौँ एकलट, खाइ हेरौँ। यसलाई यहाँ राखौँ, अहिले यसलाई फेरि खानुपर्छ। राखौँ, यसलाई राख्नै मिलेन त भाइ, ऊ त्यो कतै राखौँ त। लु सुरु गरौँ, सुरु गरौँ। कस्तो भयो च्याउ?
फ्लेभर आयो,
ठिकै छ?
ठिक छ।
खायो? लु सुरु गरौँ। अझै लोकल च्याउ त अझै मिठो हो नि। हाम्रोमा टिमुरको मात्र कमी भयो क्या है, तर पनि ठिक छ, फ्लेभर मिठो छ।
यसो धुलो पाउँछ टिमुर।
म त त्यो स्याउ र अनुहार खाएर अलिकति फुल भइसकिरहेको थियो पेट, तर पनि ठिक छ, राम्रो छ यतिको चाहिँ है नि त। कस्तो चर्को घाम छ यार बाहिर, अब हिँड्नै झ्याउ लाग्छ क्या, रोडै पनि तातिएर कस्तो भएको हुन्छ अहिले हाम्रो। साथीहरू अब खाना खाएर बिस्तारै हिँड्नुपर्छ, अनि फेरि भेट्छौँ है। साथीहरू खाना खाएर टोली निस्किसक्यो है यात्रामा। कस्तो थियो भाइ भन त च्याउ?
च्याउ मिठो थियो दाइ, बनाएकै मैले मिठो भइहाल्छ नि दाइ।
आफूले बनाए मात्रै मिठो मान्छौ क्या तिमीले फेरि? आफूले पकाएको बेला मात्रै मिठो मान्छौ?
आफूले पकाउँदा मिठो बनाइन्छ नि त, आफै खाने हो, त्यही भएर मिठो त बनाउनु पऱ्यो नि त दाइ।
अस्ति मैले बनाएको मटन चाहिँ मिठो थिएन?
मिठो थियो दाइ,
तर त्यहाँ साग पनि त्यो
मटन त मटन भइहाल्यो।
नम्बर भन त कति हो? गाडी नम्बर भन त।
यो ना
कति हो?
कन्फ्युज।
गाडी नम्बर भन न त, नातिखा कति हो?
79 79 38।
पत्लै पुगिन म यार, ऊ यहाँनिर पम्पमा बस्छु। होइन साँच्ची भने पत्लै पुगिनँ क्या म पम्पसम्म, ऊ यहाँ यो त्यहाँसम्म जाने भए म लगिदिन्छु।
तार भनेको के खै?
तार भनेको काठ होला नि है।
काठ।
ओ कान्छा, यता आऊ त अलिकति यो साइडमा ब्याक। सिधै आऊ न, सिधै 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 आऊ। थोरै आऊ, यता आऊ, थोरै आऊ। हो, अब अझ आउने, यस्तो गराउ कि अलिकति। ल थोरै अब उता काट थोरै। ल हुन्छ, भयो बस, ब्रेक झार्देऊ अनि बन्द गर। साथीहरू, हामी अहिले अमरेकगञ्जबाट ओह्रालोमा छौँ है। बाटो त क्या छ है।
सक्यो क्या?
साथीहरू, अहिले चाहिँ हामी पूर्व पश्चिम राजमार्ग यानि महेन्द्र राजमार्गमा यात्रा गरिरहेका छौँ। अबको केही समयमा हामी पुग्दैछौँ निजगढ भन्ने ठाउँमा र यहाँनिर जङ्गलको यात्रा एकदमै रमाइलो भइरहेको छ, धेरै रमाइलो छ होइन त भाइ? र हाम्रो भाइले पनि गाडी कुदाउन चाहिँ अब सिक्दैछ अलिअलि, थोरै छिटै।
समयमा चाहिँ। अनि यस्तै छ साथीहरू, अब भिडियो चाहिँ एक दिन दुई दिन ग्याप भयो भने फेरि फोन आउँछ, कमेन्ट आउँछ है। सो त्यही भएर मैले सकेसम्म, अब तपाईँलाई थाहै हुँदैन क्या म कति धेरै मिलाउनु पर्छ भिडियो डेली अपलोड गर्नुको लागि, कति दौडधुप गर्नुपर्छ भनेर है। सो भिडियोलाई लाइक, कमेन्ट र एउटा सब्सक्राइब गरेर चाहिँ साथ दिइदिनु होला। सब्सक्राइबर चाहिँ गुटुङ बढाउनु पऱ्यो क्या अब, होइन त? लौ त नि साथीहरू, आजको भिडियोलाई यति नै रोकौँ। अब फेरि योभन्दा अगाडिको यात्रा फेरि हामी भोलि भेट्नेछौँ। अब दुई दिन भेज खाइहाल्यो, अब नेक्स्टमा चाहिँ चट्ट च्वाचेको मासु खानुपर्छ होइन त? लौ त नि साथीहरू, अहिलेसम्म आफ्नो अमूल्य समय दिएर यो भिडियो हेर्नुभएको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै माया। तपाईँ हामी सबैजनाको भलो होस्, हाम्रो देशको भलो होस्। जय नेपाल, बाई बाई।